नमस्कार। कार्यक्रम पाका पुस्ताको पर्खाइमा बस्नुहुने तपाईहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म गोकुल भण्डारी र प्रविधि कक्षबाट राजेन्द्र श्रेष्ठ। तपाई यो कार्यक्रम हरेक साताको सोमबार ठिक यसै समयमा सुने जितिन्छ सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई www.vijayfm.org.np लगन गरेर अथवा एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले विजय एफएमको एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम पाका पुस्तामा हामीले हाम्रै गाउँ समाज टोल छिमेकमा बस्नुहुने हाम्रा हजुरबुबा हजुरआमासँग उहाँको जीवन भोगाईको बारेमा कुराकानी गर्छौँ। विशेष गरी हजुरबुबा हजुरआमाले आफ्नो बाल्यकाल कसरी बिताउनुभयो, उहाँको वैवाहिक जीवन बिताउँदाखेरिका अनुभवहरू के कस्ता छन् र अहिले जीवनको उत्तरार्धमा उहाँले आफ्ना जीवनका बुढेसकालका दिनहरू के कसरी बिताउँदै हुनुहुन्छ, समग्र उहाँको जीवन वरिपरि रहेर कुराकानी गर्ने गर्छौँ। भनिन्छ पाकापुस्ता जिउँदो इतिहास हुन्, जसबाट हामीले धेरै कुरा सिक्न सक्छौँ, धेरै कुरा जान्न सक्छौँ। हो, तिनै समाजका अग्रज र आदरणीय हाम्रा हजुरबुबा हजुरआमाको जीवन वरिपरि रहेर कुराकानी गर्ने गर्छौँ कार्यक्रम पाका पुस्तामा। आउनु श्रोता आफन्त, सदाझैँ आजको कार्यक्रम पाका पुस्तामा पनि हामीले भरतपुर महानगरपालिका वडा नम्बर 4 अद्वैत चोक लंकू चितवनमा बस्नुहुने 76 वर्षीय हजुरबुबा धनंन्जय सापकोटासँग उहाँको जीवन भोगाईको बारेमा कुराकानी गर्दैछौँ। हजुरबुबा धनंन्जय सापकोटाको बाल्यकाल कसरी बित्यो, उहाँको वैवाहिक जीवन बिताउँदाखेरिका अनुभवहरू के कस्ता छन् र अहिले जीवनको उत्तरार्धमा उहाँले आफ्ना जीवनका बुढेसकालका दिनहरू के कसरी बिताउँदै हुनुहुन्छ, आजको कार्यक्रममा हामीले उहाँको समग्र जीवन भोगाईको बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रममा लागौँ कुराकानीतर्फ। हजुरबुवा नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आजभोलि दिनचर्या के गरी बितेको छ हजुरबुवा?
अहिले अब सत्सङ्ग गरिन्छ गरे, अद्वैत संस्थाको सत्सङ्ग गरिन्छ, वेदान्तको चर्चा हुन्छ।
हजुर। हजुर।
शाखा भवनमा 15-20 जना भक्तिमती आमाहरू, वृद्ध बुवाहरू आउनुहुन्छ, सत्सङ्ग हुन्छ, वेदान्तको चर्चा हुन्छ।
हजुर। हजुर।
यो भगवद् गीता, उपनिषदहरू, भागवतका सार सार कुरा, गीता, उपनिषद, ब्रह्मसूत्र इत्यादि।
हजुर। घरमा को को हुनुहुन्छ अहिले?
अहिले अब हामी सबै छौँ घर, 3 छोरा, 3 बुहारी, 6 नाति नातिना र बुवा म 6 जना।
हजुर। ए अनि हजुरबुवा चाहिँ कुन चाहिँ छोरासँग बस्नु भएको छ त?
ठुलो छोरासित।
ए अनि बाँकी दुई भाइ छोराहरू चाहिँ कता हुनुहुन्छ?
नजिकै छन्,
ए वरिपरि हुनुहुन्छ।
नजिकै छ।
धेरैजसो हजुरबुवा हजुरआमाहरू होइन बस्दाखेरि चाहिँ कान्छो छोरा बुहारी नाति नातिनाहरूसँग बस्नुहुन्छ। तपाईँ चाहिँ ठुलो छोरासँग बस्नुभएछ त?
ठुलो छोरासित बस्छ,
अलि धेरै माया लाउँछ कि क्या हो ठुला छोराको?
लाउँछ। ठुलो छोरा अब उदार दिलको छ, उदार दिलको छ, बुवा आमालाई एकदम रेखदेख, विशेष गरेर रेखदेख गर्छ।
हजुर। हजुर।
गाह्रो परेमा कहिले पनि असुविधा हुन दिँदैन, आनन्दपूर्वक राम्रोसित छ।
हजुर। ए बिहान कति बजे उठ्नुहुन्छ नि?
बिहान त अब 5 बजे उठिन्छ।
ए बिहानको समय चाहिँ के के गर्नुहुन्छ त?
बिहान भने अब तिनीहरू गाई भैँसी दुहुने, गोबर फाल्ने, तिनीहरूलाई स्याहार गर्ने, त्यहाँबाट फेरि बिहानको प्रातःकालीन सत्सङ्ग हुन्छ।
हजुर। हजुर हजुर।
यहाँ मिना हुनुहुन्छ, मिना खरेल, त्यहाँ शाखा भवन छ, सत्सङ्ग हुन्छ बिहान 1.5 घन्टा।
ए हजुर हजुर। ए भनेको चाहिँ गाई बस्तु पनि पाल्नु भएको छ?
पाल्ने दुईवटा, एउटा गाई एउटा भैँसी छ।
ए भनेपछि यसो गाई बस्तुलाई स्याहार सुसार गोठल्याइ गर्न पनि सक्नुहुन्छ भनेपछि होइन?
सक्छु त, सक्छु। त्यो धन्दा गरेपछि ज्यान पनि तगडा हुन्छ, खाना पनि अलि भोक लाग्छ, शरीरको पनि स्वास्थ्य पनि एकदम ठिक हुन्छ, मनोवृत्ति पनि अलि सन्तोक हुन्छ।
हजुर हजुर। हजुर। हजुर।
गाई भैँसीको स्याहार गरेपछि त्यतिको अल्छी भएर सुतिराखियो भने अबेलासम्म सुत्ने, छिटो सुत्ने गऱ्यो भने शरीर पनि अलि हुन्छ।
ए हजुरबुवाले 76 वर्ष पुगे भनेर भन्नुभयो, केही रोग बिमार लागेको छै लागेको छैन?
लाग्यो एक फेरि ऊ चाहिँ प्रोस्टेट भएको यो पिसाब थन्यो।
हजुर हजुर।
त्यहाँबाट अब त्यसको चाहिँ अपरेसन गरियो ग्यारेन्टीमा गएर, ग्यारेन्टी अस्पतालमा।
हजुर।
त्यहाँ अहिले त ठिक भएको छ। फेरि मुटुको दबाई खाँदैछु। मुटुले त अपरेसन गर्नु दिएन वर्ष दिनसम्म।
हजुर।
त्यहाँ फेरि मुटु पुरा भयो, त्यहाँबाट अपरेसन गरियो। अहिले त ठिक छ।
ए भनेको अहिले चाहिँ आजभोलि दबाई खान चाहिँ परेको छैन?
त्यो मुटुको दबाई खान्छु, यो पिसाबको दबाई खानु परेको छैन। अहिले ठिक छ, स्वास्थ्य ठिक छ। अहिले सत्सङ्ग गरिन्छ दिनमा नै, प्रातःकालीन र सायं दिन मध्याह्नकालमा त्यही हो, दिनचर्या त्यही हो।
हजुर। हजुर।
त्यही गाई भैँसी चराउने बस्ने त्यति हो, अरू बढ्छ।
ए तपाईँको चाहिँ उमेर समूहका साथी सङ्गीहरू पनि हुनुहुन्छ होला नि त यहाँ?
छन् साथीहरू छन्।
अनि दिउँसोको समयमा पनि सत्सङ्गतमै बित्छ?
मध्याह्नकालीन सत्सङ्ग हुन्छ 1.5 घन्टा, 1.5 घन्टा सत्सङ्ग हुन्छ शाखा भवनमा।
हजुर। हजुर।
त्यही हो, दिनचर्या त्यति हो।
हजुरबुवा अलिकति यहाँको बाल्यकाल सम्बन्धी कुराकानी गरौँ। बाल्यकाल चाहिँ कहाँ बिताउनु भयो नि?
बाल्यकाल त उहाँ पूर्ण गाउँमा हो। पहिला यहाँ जन्म चाहिँ कुण्डली फेरि भयो,
ए भनेको चाहिँ बागलुङ जिल्लामा। हजुर हजुर।
बागलुङ जिल्ला पूर्ण गाउँ भन्ने हो। पुल आश्रमदेखि उतै हो।
ए
त्यसमा चाहिँ बालक अवस्था चाहिँ त्यता बिते।
अलिकति हजुरबुवाको त्यो हजुर
बुवाले सानो सानो बचपनमै बुवाले बोकेर ल्याउनु भयो। अरू जान चाहिँ बागलुङमै बसेँ।
हजुर
कान्छो भाइ चाहिँ आमाको काखमा थियो।
हजुर
म 3 वर्षको फरक हो। मलाई बुवाले चाहिँ वहीँ पहाडमा बोकेर लानुभयो पूर्ण गाउँमा।
हजुर हजुर हजुर।
त्यहाँबाट वहीँ गाई भैँसी किनेर दुध खुवाउने, दुध भात खुवाउनु भयो। त्यहाँबाट पछि फेरि भाइहरू पछि गए।
हजुरबुवाको अलिकति त्यो बाल्यकालकै विषयमा कुराकानी गरौँ होइन। तपाईँ सानो छँदाखेरि जति बेला 6-7 वर्षको 8-9 वर्षको हुनुहुन्थ्यो होइन, त्यो चाहिँ एउटा खेलेर खाने उमेर भन्छन् नि हजुरबुवा, त्यो बेलाको दिनचर्या चाहिँ कसरी बित्थ्यो सम्झना छ होला नि हजुरबुवालाई?
हामीलाई त्यहाँ ऊ भजन गाउने, भजन गाउने, स्वस्थानीमा पनि जाने, भजन गाउने
हजुर। त्यो सानो सानो उमेरमा पनि?
भन्ने, रामायण पढ्ने का रामायण, रामगीता, रामगीता पढ्ने, रामायण पढे।
ए हजुर
साधु सन्तहरू आयो भने तिनीहरूको सङ्गत गर्ने, आउने, तिनीहरूलाई सेवा गर्ने, तिनीहरूलाई चाहिँ सेवा सत्कार गर्ने, साधु सन्तहरू आयो भने र बस्ने र आफ्नो नियम गर्ने।
हजुर हजुर
अब पञ्चाङ्गवती भगवान् शालिग्रामको पूजा गर्ने
हजुर। भनेपछि हजुरबुवा धर्म कर्ममा चाहिँ सानैबाट चाहिँ तल्लीन हुनुहुन्थ्यो?
सानो बचपनदेखि हो। बचपनदेखि रामायण पढ्ने, रामगीता पढ्ने, देवी भागवत पढ्ने, त्यही हो दिनचर्या नै त्यही हो बचपनमा।
हजुर। त्यो पहिला पहिला सँगै खेलेका सँगै हुर्केका होइन, त्यो गाउँमा छँदाखेरि सँगै त्यो स्वस्थानी सुन्न भजन गाउन हिँडेका साथी सङ्गीहरू आजभोलि छन् कि छैनन्?
छन्, कोही बिते कोही छन्, वहीँ पहाडमा हो।
ए यहाँ अहिले यो भरतपुरमा चाहिँ हुनुहुन्छ हुनुहुन्न?
अहिले छैन, चितवनमा छैन। चितवनमा त त्यो सत्सङ्गीहरू हुन् साथीहरू त्यहाँ।
हजुर। ए अनि त्यो चाहिँ बागलुङबाट हजुरबुवा यता कहिले आउनुभयो नि बसाइँ सरेर?
अब 22 सालमा भनौँ न, 22 साल
त्यहाँ बसिरहेको ठाउँमा चाहिँ के भएर यता आउनुभयो?
त्यहाँ अब कम भयो, अब उब्जाने कम भयो। अब फेरि अब धेरै भाइ, 4-5 4 भाइ, अब त्यहाँले साङ्ग्रो भयो।
हजुर।
न चितवन, अब चितवन खुलो अरे भनेपछि आएर यहीँ किन्यो।
ए 2022 सालमा तपाईँ बागलुङबाट चितवनमा आउनुभयो होइन, त्यो बेला यहाँ आउँदाखेरि यहाँको परिवेश यहाँको माहौल चाहिँ कस्तो थियो नि अलिकति बताइदिनुहोस् न।
यहाँ कस्तो भन्ने है,
त्यो भन्दा त झन्डै झन्डै 50, 52, 54 वर्ष पहिलाको कुरा भयो होइन, त्यो बेला र अहिले त धेरै फरक छ क्यारे होइन।
जङ्गल धेरै थियो अरे, सालगारी छ।
तपाईँहरू आउँदाखेरि यहाँ बस्ती कस्तो थियो, यो बजार कस्तो थियो होइन?
बस्ती त पातला थिएन, मान्छे पातला थिए। अब यहाँ टाउन पलन पनि अब थोरै नै थियो, झाडी जङ्गल धेरै थियो।
हजुर
सालगारी अब दायाँ बायाँ सालगारी थियो टन्नै सबै थियो।
हजुर।
अब गाई भैँसी फुकाएर छोडिदिन्थे उतै भरतपुरसम्म
यहाँ कोही तपाईँहरूको आफन्त हुनुहुन्थ्यो, बागलुङतिरको कोही मान्छेहरू हुनुहुन्थ्यो र आउनुभयो कि?
हुनुहुन्थ्यो। यो साइलाबा भन्ने थियो एउटा, खडानन्द सापकोटा भन्ने खडानन्द साइलाबा हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँकै आसपासमा हो, उहाँले नै जग्गा मिलाइदिनु भयो।
हजुर।
त्यहाँ जग्गा किन्यो,
त्यो बेला त जग्गा किन्दाखेरि सस्तो थियो होला नि हजुरबुवा, कसरी किन्नुभयो?
सस्तो जग्गा, 1.5 बिघा भनेर 2400मा किनेको।
ए
त्यही 2400मा पनि अब 200 चाहिँ त्यही अब त्यही साइलाबाले खालान् दलाली भएर जग्गा मिलाइदियो थिएन छन् त, भए पनि त्यो जग्गा मिलाइदियो क्या अरे भनेर 200 जति खानुभयो होला।
ए त्यो बेला पनि यस्तो दलाली गर्ने चलन थियो र भने हजुरबुवा? ए
अरू 2200मा यो 1.5 3 बिघा भनेर किनेको, पछि फेरि नापी बाउन्डरी आउँदाखेरि 1.5 बिघा भयो।
हजुर। ए
त्यस्तो उसले चाहिँ अब छोडपत्रमा 3 बिघा भनेर पैसा बुझेर गयो, 800 बिघा भनेर 3 बिघालाई हालिदियो।
हजुर हजुर। 2400 हाल्नुभयो।
पछि चाहिँ ऊ चाहिँ यहाँ हामीलाई जग्गा बेच्यो गइहाल्यो। त्रिशुलीको दरै थियो, रामबहादुर दरै भन्ने, अब त्यो गइहाल्यो।
हजुर।
पछि अब 4-5 वर्ष 10 वर्षपछि फेरि नापी आएका बाउन्डरी सबै गर्दाखेरि 1.5 बिघा निक्लो।
हजुर। ए ए। पछि फेरि त्यो गुमेको जग्गा खोज नीति गर्नुभयो गर्नु भएन?
गरिएन, कहीँ पनि गरिएन। जति छ त्यसैमा सन्तोष भएर बसियो, त्यहाँबाट त्यति गरियो।
हजुरबा त्यो बेला चाहिँ जग्गा किन्दाखेरि जुन 2400 रुपियाँ लिएर आउनुभयो होइन, त्यो पैसा चाहिँ कहाँबाट जुटाउनु भयो त?
त्यो पैसा त वहीँ बाउला जग्गा बेचेको, जग्गा बेचेर ल्याएको।
हजुर। त्यहाँ चाहिँ कतिमा बेच्नुभयो?
त्यहाँ त अब कति बेच्यो होला कति थाहा भएन,
ए, त्यो चाहिँ सम्झना भएन।
7,000 हो कि 7-8 हजार कति हो सम्झना।
ए, भनेपछि त यहाँको जग्गा भन्दा त्यहाँ चाहिँ महँगोमा बिक्दो रहेछ होइन त्यो बेला?
मौका त्यो सबै ल्याएको त यहाँ हाम्रो त 6-7 बिघा 10 बिघा हुन्थ्यो।
ए ए।
तर पैसा राख्ने, ढुकुडी पस्ने, बिहा लाउने, चामल किनेर खाने।
हजुर
फेरि अब उनीहरू खेत आउन जाने, पाखो किनेर बसे, त्यहाँदेखि चामल किनेर खाने, त्यस्तै गरियो।
हजुर।
त्यो अरू पैसा त्यत्तिकै मासियो। कोही कोही अब आसामी उठेन त्यतै खाइलिए, कोही ढिकुरी अब त्यस्तै भयो।
ए ए ए ए। अहिले त यहाँको जग्गाको भाउ त एकदमै बढी छ नि त हजुरबा, पहिला पहिला भन्दा होइन? अहिले त झन्डै झन्डै कट्ठाकै करोड पर्छ क्यारे यो ठाउँको त होइन?
पर्छ अहिले त।
त्यो 1.5 बिघा जग्गा चाहिँ सबै राखिरहनु भएको छ कि बेच्नुभयो कति कति?
अहिले अब कति बेच्यो भनौँ, अब 2 कट्ठा चाहिँ हाम्रो बेच्यो, 2 कट्ठा 5 धुर।
हजुर
यो चाहिँ अब 1 कट्ठा 5 धुर हो यो, त्यो 1 कट्ठा हुँदा 2 कट्ठा 5 धुर त्यति बेच्यो।
हजुर।
अरू त छ,
ए, भनेको अरू जग्गा चाहिँ बेच्नु भएको छैन।
अरू थुप्रै छ।
अनि त्यो पहाडबाट झर्दाखेरि होइन, जस्तो तराईतिर झरेपछि अलिकति फराकिलो, अलिकति सुख सुविधा पनि होला होइन, धेरै कुराहरू चाहिँ नि हुन्छ भनेर झर्नुभयो। त्यो जुन सोचेर झर्नुभयो त्यो अनुसारको चाहिँ बसाइ भयो कि भएन यताको?
भयो भनौँ, अब भयो। यो 1.5 बिघा पाए पनि अब उहाँ पहिलेभन्दा त यहीँ राम्रै भयो।
आजभोलि त्यो पहाडमा जन्मे हुर्किया ठाउँ होइन, जहाँ चाहिँ तपाईँहरूले बेचेर आउनुभयो, त्यहाँ आफन्तीहरू दाजुभाइ इष्टमित्र त हुनुहुन्छ होला, त्यहाँ जाने आउने गर्नुभएको छ कि गर्नुभएको छैन?
छन् गन्छ पराएर अब हामी 3 भाइ गएका हौँ, जेठो दाइ यज्ञराज, माइला तुलसीराम, साइला म धनंन्जय गएका हौँ 35 साल अघि।
हजुर हजुर
त्यसैमा बाउलङ गयौँ, न गलेश्वर गयौँ।
हजुर हजुर।
गलेश्वरमा मेरो व्रतबन्ध भएको हो।
ए ए।
तिमी देवघाटे बाबा भन्नुहुन्थ्यो।
हजुर।
गलेश्वरमा मेरो 11 वर्षमा व्रतबन्ध भएको हो गलेश्वरमा।
ए ए ए।
त्यो बेला बुवा मुवा हुनुहुन्थ्यो। दाजुहरू चाहिँ उहाँ विदेश गएको थिए।
हजुर।
ठुलो दाजु उहाँ गुन्टुरमा गए, माइला दाजु चाहिँ उहाँ आसाममा गए, शिलाङ।
ए ए। तपाईँहरूले त्यो बाल्यकाल बिताउँदाखेरिको त्यो बागलुङ होइन, र अहिले चाहिँ तपाईँ यत्रो 50 वर्ष पछाडि जाँदाखेरिको त्यो ठाउँ त अलिकति फरक, त्यो भिन्नता त भयो होला नि होइन? के फरक पाउनुभयो हजुरबा त्यो बेलाको र अहिलेकोमा चाहिँ?
के फरक पाएँ अब चाहिँ म के फरक पाएँ भन्ने अब बेला झार्यो कुनै विकास थिएन।
हुन्छ नि त्यो बेला तपाईँहरू छँदाखेरि बाटोघाटो सुविधाहरू।
हामी जाँदाखेरि अलि विकसित देखियो बाटो, ठाउँ ठाउँमा चाहिँ बाटाहरू खुले, ठाउँ ठाउँमा चाहिँ विकास भयो, त्यही अलिकति फरक देखियो।
हजुर। ए ए।
कहीँ अब कुनै खाली ठाउँ थियो भने वृक्षारोपण गरेका, हरियाली बनाएका, कोही ठाउँ चाहिँ अब बाटो नराम्रो थियो भने राम्रो, ठाउँ ठाउँमा राम्रो विकास गरे।
हजुर। अनि त्यो चाहिँ पहिला पहिला बाल्यकाल चाहिँ सँगै बिताएका साथीहरूसँग भेटघाट पनि भयो होला।
भयो भयो,
त्यो बालापन सम्झिँदाखेरि होइन, अहिले चाहिँ बुढेसकालमा ती साथीहरूलाई भेट्दाखेरि कस्तो लाग्यो नि हजुरबुवालाई? के के कुराकानी भयो यसो बालापन सम्झेर?
सुख होला, आनन्द भयो, प्रसन्न भयो, दिल प्रसन्न भयो, हाँसी खुसी भयो, भेटघाट हुँदाखेरि राम्रो भयो।
हजुर। उहाँ साथीहरूले चाहिँ हामी पनि त्यो बेला तराईतिरै झर्न पाएको भए हुँदो रहेछ, तपाईँहरूले चाहिँ त्यता समयमै झरेर ठिक गर्नुभयो भन्ने खालको कुराहरू भयो कि भएन?
हुन्छ, भयो भयो, धन्य तिम्रो तपाईँ जानुभयो, हामी अब आजसम्म यहीँ बसेका छौँ भने पछुताउ गरेँ, हामी आएको एकदम ठिक भयो।
ए हजुर हजुर। हजुरबुवा अलिकति पढाइ लेखाइ सम्बन्धी कुराकानी गरौँ न। अघि भन्नुभयो क्यारे सानैबाट चाहिँ रामायण पढ्ने, गीता पढ्ने, पढाइमा चाहिँ अलिकति ध्यान बढी हुन्थ्यो भनेर भन्नुभयो।
पढे लेखे त छैन हाम्रो, छैन, त्यही नसिकन पढ्न त पढेको 40 अध्याय वेद पनि एक आवृत्ति पढ्यौँ, चण्डी पनि सतचण्डी पनि पढ्यौँ, त्यहाँ विष्णु सहस्रनाम र भगवद् गीता त्यति हामीले पढ्यौँ।
ए ए। हजुर हजुर।
त्यो संस्कृत अरू
यो आजभोलिको जस्तो स्कुल बोर्डिङ पढ्नुभयो पढ्नु भएन?
होइन, के पनि होइन, के पनि होइन, त्यत्तिकै गोठालेमा पढ्यौँ त्यत्तिकै।
हजुर। किन गाउँमा स्कुल थिएनन् क्या त्यो बेला?
स्कुल पाठशाला संस्कृत केही पनि पढेको होइन। यो अद्वैत संस्थामा नेपाली भाषामा वेदान्त पढ्न पाइयो।
हजुर हजुर।
त्यहाँबाट फेरि संस्कृत पनि आउँछ। अब यहाँ त्यो पढ्दै जाँदाखेरि संस्कृतको जुन गहन गहन कुरा पनि बुझिन्छ क्या, त्यो अनुभवमा आउँछ, अनुभवमा आउँछ, जानिन्छ कोही शब्द।
ए हजुर हजुर। त्यो बेला चाहिँ आजभोलि यस्तो स्कुल बोर्डिङहरू नभएर त्यसरी चाहिँ पढ्न पाउनु भएन स्कुलहरूमा।
त्यही हो, पढ्न नपाएर
अनि चाहिँ यो संस्कृत विद्या पढ्नुभयो क्यारे होइन?
पढिएन, विद्यालयमा पाठशालामा पढिएन, त्यत्तिकै पढियो न नेपाली भाषामा पाइयो यो वेदान्त, यो आत्मज्ञान ब्रह्मज्ञान गर्ने
हजुर हजुर हजुर। ए यो कर्मकाण्डतिर पनि लाग्नु भएको छ कि हजुरबा?
लागिएन। कर्म
यसो कहिलेकाहीँ चाहिँ यो धार्मिक कार्यहरूमा हिँड्नुहुन्छ हिँड्नुहुन्न?
त्यो त हिँड्नु त हिँडिन्छ, तर कर्मकाण्ड गरिन्न, आफूले गरिन्न, त्यो गरेको चाहिँ हेर्ने सुन्ने गरिन्छ।
ए
कर्मकाण्डतिर लागिएन। यो वेदान्त पाइयो, वेदान्त भएपछि त्यो सर्वोपरि कुरा भयो।
हजुर। हजुरबा विवाह चाहिँ कहिले गर्नुभयो नि?
हामीले बिहे गरेको 24 साल,
कति वर्षको हुनुहुन्थ्यो हजुरबा?
म थिएँ 27,
ए
म 24 सालमा बिहा गरेपछि 24 वर्ष हो।
ए ए
99 साल पुस महिनाको जन्म, तिथि चाहिँ औँसी, बार बुधबार हो।
हजुर।
अब त्यसै भए त्यो 24 सालमा 24-25 वर्षको भयो।
25 लाग्नुभयो भनौँ। हजुरआमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
12 वर्ष, 12-13 वर्ष
उमेर त धेरै फरक पार्नु भएछ नि हजुरबा।
फरक फरक।
किन लभ म्यारेज गर्नुभयो कि क्या हो?
होइन होइन, मागेको हो, मागेर बिहा गरेको।
ए
13 वर्षमा बिहा गरेको, 17 वर्षमा ठुलो छोरो जन्मियो, 17 वर्षमा।
हजुर। ए हजुर। यो आजभोलि चाहिँ विवाह गर्दाखेरि केटी हेर्न जाने, केटाकेटी कुराकानी गर्ने होइन, मन पर्यो मन परेन आफ्ना कुराहरू राख्ने, उमेर मिलाउने, पढाइ मिलाउने, जागिर मिलाउने, अरू यावत कुराहरू हुन्छन् नि। त्यो बेला यस्तो थियो कि थिएन?
छन् त थियो, तर हाम्रो त्यस्तो गरिएन।
कुराकानी गर्नु भएन?
के पनि केटी पनि हेरिएन, के पनि गरिएन। बुवाले चाहिँ पहिले नै बचपनमा ऊ चाहिँ सानोमा देख्नुभएको, सानोमा देख्नुभएको त अब यही नानीलाई मेरो साइलो छोरालाई बिहा गरिदिनु पर्यो भनेर बुवाले भन्नुभयो।
हजुर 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 हजुर
पछि अब चाहिँ त्यो 12-13 वर्षको पहिले 7, 8, 9 वर्ष हुँदाखेरि भेट भएको, यही केटीलाई चाहिँ बिहा गरिदिने साइलो छोरालाई भनेर बुवाले 13 वर्षको भएपछि मागेपछि दिइहाले, फेरि मागेपछि दिइहाले, त्यहाँबाट बिहा भयो 13 वर्षको।
हजुर। ए ए भनेको चाहिँ तपाईँले गएर केटीसँग हेर्ने, देखभेट हुने, कुराकानी गर्ने त्यो खालको चाहिँ माहौल परिस्थिति भएन।
के पनि होइन, के पनि होइन। अब बुवा आमाले जस्ता पारे पारे, अब जस्तो गऱ्यो उस्तै, त्यसमा शङ्कै नगरिकन बिहा गरे।
हजुर। विवाह चाहिँ कसरी गर्नुभयो? धुमधामसँग भयो कि सामान्य रूपले भयो?
भएन, साधारण साधारण भयो जम्मा। अब त बिहा गर्दाखेरि धेरै खर्च पनि भएन,
हजुर। कति भयो नि हजुरबा?
धेरै भएन। अब कति
त्यो बेला त जमाना पनि सस्तै थियो क्यारे होइन?
1000-1200 पनि भएन, 1000-1200 पनि भएन।
ए अनि त्यो गरगहनाहरू लत्ता कपडा त किनिदिनु पर्थ्यो होला नि त।
त्यो पनि अलिअलि मामुली साधारण गर्ने, अलिअलि अलिअलि
ए भनेको 1000-1200मा विवाह उम्काउनु भयो।
त्यति नै चट्ट भयो। फेरि अब चाहिँ धेरै बोलाउने जाने पनि गरिएन।
हजुर। हजुरबाले त्यो बेला विवाह गर्दाखेरि केटी हेर्नै जानु भएन क्यारे होइन, कुराकानी पनि भएन। बुबाले चाहिँ सानै छँदाखेरि ल यो नानीलाई चाहिँ मेरो छोरासँग विवाह गरिदिने भनेकै भरमा तपाईँको विवाह भयो। यो आजभोलि चाहिँ विवाह गर्दाखेरि केटाकेटी देखभेट हुने, कुराकानी गर्ने, उमेर मिलाउने, एउटा चाहिँ तपाईँको जागिर मिलाउने होइन, अरू सबै कुराहरू मिलाएर केटी रोजेर केटा रोजेर विवाह गर्ने चलन छ। खासमा यो विवाह गर्दाखेरि पहिला पहिला हजुरबुवाको पालामा चाहिँ जुन तरिकाले विवाह हुन्थ्यो होइन, त्यो खालको विवाह गराइ ठिक लाग्छ कि आजभोलिको विवाह गराइ ठिक लाग्छ नि हजुरबुवालाई?
पहिलेकै ठिक हो, पहिलेकै अब चाहिँ अब पहिलेको भनेपछि अब त्यो सबै अब त्यो छोराछोरी आफ्नो संयममा
किन नि हजुरबुवा? हजुर
रहे। अब चाहिँ उनीहरूलाई रोज आएपछि उनीहरू छाडा हुन्छन्, अलि रोज्नु छाडा हुन्छन्।
हजुर
अब यो नाता गोता गोत्र अब चाहिँ नाता पनि अब चाहिँ त्यसमा नि मिच्न खोज्छन्, उनीहरूको खुसी हुन्छ त्यसमा।
हजुर
अब पहिला आमा बाउले त सबै वर्ग मिलाएर नाता गोता छुट्याएर चट्ट पारेर गर्छन्। अब जात भात कुल अब चाहिँ आफ्नो अब पहिलेको अब पुरानो पुरानै अब कुटुम्ब पनि पुरानै जाने बुझेका गरेर गर्छन् गरेर उनीहरूले।
हजुर
त्यहाँदेखि फेरि उनीहरू पनि त्यो केटाकेटी पनि संयममा रहेका हुन्छन्।
भनेको चाहिँ बुबा आमाको अधीनमा हुन्छन्, एउटा चाहिँ डर हुन्छ होइन।
अब हाम्रो ठुलो छोराले पनि अब हामीले माग्यौँ, उसले केटी हेरेको नै होइन, केही नै होइन। हामी माइला लगेर म गएँ, माग्यौँ, चट्ट दिइहालेँ। अब चाहिँ बुवा मुवाले भन्नुभयो भने भइहाल्यो भनेपछि त्यसैमा सन्तोष गरेर उनीहरू बिहा गरिदियौँ। खुब राम्रो छ अहिलेसम्म।
हजुरबा, यो आजभोलि विवाह गर्दाखेरि यो प्रेम विवाह पनि गर्छन् धेरैले होइन। खासमा चाहिँ यो प्रेम विवाह हजुरबुवालाई कस्तो लाग्छ नि?
अब कस्तो लाने हुनु खै यसो छ
तपाईँलाई मनपर्छ कि मन पर्दैन यो प्रेम विवाह चाहिँ?
पर्दैन, पर्दैन।
पर्दैन।
बुवा मुवाले भएपछि हुन्छ,
अहिले हजुरआमा हुनुहुन्छ?
हुनुहुन्छ।
अहिले चाहिँ तपाईँको विवाह गरेको धेरै समय भइसक्यो होइन। तपाईँ चाहिँ 24 पुगेर 25 लाग्दा हजुरआमा चाहिँ 13 वर्ष पुग्दाखेरि विवाह गर्नुभयो। अहिले हजुरबुवा 76 वर्ष पुग्नुभयो होइन। अब चाहिँ यहाँहरूको दाम्पत्य जीवन यहाँसम्म आइपुग्दाखेरि राम्रैसँग चलिरहेको छ, खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ होइन?
राम्रो राम्रो गजब। कहिले चाहिँ टट्याङ कल झगडा पनि छैन, पिटापिट पनि छैन, मैले चर्को स्वर पनि गरेको छैन, हात पनि छोएको छैन अहिलेसम्म।
हजुर। ए
आजसम्म मैले पिट्यो भने श्रीमतीलाई पिटेको छैन मैले आजसम्म।
ए के पहिला पहिलाको हजुरबुवाहरूले पिट्नुहुन्थ्यो कि क्या हो?
पिट्न त पिट्नु होइन, हाम्रो बाले नै पिट्नु होइन कहिले पनि।
हजुर
एकैपटक चाहिँ तिजमा म दिदी कहाँ जान्छु भन्नुभयो, उहाँ पूर्णिमामा दिदी कहाँ जान्छु भन्नुभयो, जानु पाउनुहोस् यहाँ ऊ चाहिँ खुवाउनुपर्छ सबैलाई चाहिँ भन्नुभयो बाले।
हजुर हजुर हजुर।
त्यहाँदेखि आमा मान्नु भएन र त्यही बेला उसले पिट्न खोज्नु भएको थियो। आमा सट्ट भागेर दिदी कहाँ गइहाल्नु भयो, सट्ट भागेर जानुभयो।
ए
त्यहाँदेखि भोलिपल्ट अब दिदी कहाँ गयो नि, अब भोलि ल्याउँछु म भन्नुभयो।
हजुर।
त्यस्तो पिट्नु भएन। बुवाले पिटेको कहिले थाहा पाइनँ मैले, आमालाई के पिट्नु।
अहिले हजुरबुवा चाहिँ छोरा बुहारी नाति नातिनाहरूसँग बस्नु भएको छ होइन। आजभोलिको दिनचर्या त राम्रैसँग बितिया छ।
राम्रो गजब, राम्रो छ, प्रसन्न छ।
छोरा बुहारी नाति नातिनाहरूले कतिको माया, कतिको स्याहार सुसार गर्नुहुन्छ?
गर्छन् गर्छन्, सबैले माया गर्छन् गर्छन्। कान्छा छोराले पनि गर्छ, माइलो छोराले रेख्दै सबै छोराले गरेर छोरा बुहारीले सबैले।
हजुर। हजुरबुवालाई चाहिँ छोरा बुहारीको धेरै माया लाग्दो रहेछ कि नाति नातिनाको हजुरबुवा?
अब चाहिँ माया त बरोबरै नाति नातिना, अब छोरा बुहारी नाति नातिना
तैपनि माया चाहिँ ओह्रालो लाग्छ भन्छन् क्यारे होइन?
माया त हुन्छन् हुन त, नाति नातिनाको भएन चाहिँ बढी लाउँछ।
त्यो बेला चाहिँ हजुरबुवाले पढ्न पाउनु भएन होइन, स्कुल बोर्डिङ पढ्न पाउनु भएन।
पाइनँ त्यही नेपालीमा पढ्थ्यो, अब
अहिले चाहिँ यहाँको नाति नातिनाहरूले त पढ्दै हुनुहुन्छ होला।
पढ्छन् पढ्छन्,
यहाँले पढ्न नपाए पनि नाति नातिनाहरूले पढेर लेखेर के बन्दै हुन्थ्यो, कस्तो गर्दै हुन्थ्यो भन्ने लागेको छ नि?
राम्रै भइदिए हुन्थ्यो भने, राम्रै प्रगति भइदिए हुन्थ्यो, राम्रै भइदिए हुन्थ्यो भन्ने
हजुर। हजुरबुवा, तपाईँसँग यसरी यो कुराकानी गर्दै गर्दाखेरि यति बेला यो आवाजलाई सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत यहाँको नाति नातिनाहरूले प्रत्यक्ष सुन्नु भएको छ रेडियोबाट। यसरी आफ्नो जीवन भोगाइको बारेमा रेडियोबाट कुराकानी गर्न पाउँदाखेरि कस्तो लागेको छ नि हजुरबुवालाई?
राम्रो राम्रो लाग्छ, राम्रो लाग्छ, एकदम हर्ष हुन्छ, एकदम हर्षोल्लास हुन्छ, गदगद हुन्छ क्या, प्रसन्न हुन्छ, दिल एकदम प्रसन्न हुन्छ, खुसी लाग्छ।
हजुर, खुसी लागेको छ। रेडियो कतिको सुन्नुहुन्छ हजुरबुवा?
सुनिन्छ सुनिन्छ, समाचार धेरै सुनिन्छ।
हजुर,
अरू अब यो नाटकहरू अरू अरू साधारण त होइन, धार्मिक र समाचार र धार्मिक चाहिँ एकदम सुनिन्छ।
सुन्नुहुन्छ। ती रेडियो सुनेर बस्नुहुने हजुरबुवाको नाति नातिनाहरूलाई होइन, हजुरबुवाले चाहिँ यो कार्यक्रम पाकापुस्ता मार्फत के शुभकामना, के आशीर्वाद दिनुहुन्छ नि?
अब आशीर्वाद त राम्रै होस्, फलोस् फुलोस्, राम्रै होस्, पास हुन्, उनको चाहिँ भविष्य राम्रो होस्, उनीहरूको जीवन चाहिँ सुखमय चलाउन् भन्ने शुभकामना हुन्छ, राम्रो हुन्छ।
हजुर हजुर। हजुरबुवाले बाल्यकाल बिताउनु भयो, वैवाहिक जीवन बित्यो होइन, अहिले जीवनको उत्तरार्धमा जीवनका बुढेसकालका दिनहरू बिताइरहनु भएको छ। समग्र यहाँको जीवनलाई पछाडि फर्केर हेर्दाखेरि तपाईँको भोगाइमा, तपाईँको बुझाइमा होइन, यो जीवन भने के रहेछ हजुरबुवा?
जीवन भनेको त अब राम्रो हो नि, अब मनुष्य जीवन भनेपछि त उत्तम हो नि बेसकै।
हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्यो जीवन भने के रहेछ, मानव चोला भने के रहेछ हजुरबुवा?
मलाई त एकदम मानव चला भने त ठुलो हो नि मनुष्य चला। मनुष्य जीवन पाएपछि उता ब्रह्म ज्ञान गर्न पाइयो, मुक्त हुन पाइयो, सम्पूर्ण बन्धनबाट छुटकारा भयो, जन्म मृत्यु छुट्यो, आनन्दै आनन्द सुखमय जीवन भयो।
हजुर हजुर
बाँचुन्जेल पनि सुखमय, इहको लोक भुक्ति, परलोक मुक्ति हुन्छ। हेर्नुहोस्, अब ब्रह्म ज्ञान गरेपछि परलोकमा मुक्ति भयो, जन्म भएन।
ए हजुर
यहलोकमा आनन्दै आनन्द, सुखै सुख, सन्तोक, प्रसन्न दिल भएर अब सुखमय जीवन बित्छ। बाँचुन्धरी सुखमय हुन्छ, शरीर छुट्टो हुने परमपद मिलिहाल्यो।
हजुर। ए अहिले चाहिँ हजुरबुवा छोरा बुहारी नाति नातिनाहरूसँग बस्नु भएको छ होइन, जीवनको उत्तरार्धमा पनि हुनुहुन्छ एक हिसाबले। यो समय भनेको चाहिँ छोरा बुहारीको माया ममता स्याहार सुसार होइन, रेखदेखमा चाहिँ बाँच्नुपर्ने दिनहरू हुन्। छोरा बुहारी नाति नातिना घर परिवारबाट चाहिँ कस्तो खालको माया ममता स्याहार सुसार चाहिँ पाइरहनु भएको छ?
पाछ माया ममता पाछ सुसार नै गरेका छन्।
अबका दिनहरू चाहिँ के गरी बिताउने हजुरबुवा?
अब भने अब यही सत्सङ्गै गरेर दिन बित्छ, त्यति हो, अरू छोटो कुरा।
ए हजुर
बाँचुन्धरी अब वेदान्तले भन्छ क्या, आसुक्ति वा मृत्यु कालम नयत वेदान्त चिन्तन भन्छ।
हजुर। ए
जहिलेसम्म तिम्रो मृत्यु आउँदैन, जहिलेसम्म तिमीलाई निन्द्रा पर्दैन, निन्द्रा पऱ्यो भने सुत्नु पऱ्यो, मृत्यु आएपछि अब यो शरीरको परित्याग हुन्छ।
हजुर हजुर।
त्यसपछि चाहिँ त्यहाँसम्म जहिलेसम्म तिमीलाई मृत्यु आउँदैन, जहिलेसम्म तिमीलाई निन्द्रा पर्दैन, तहिलेसम्म वेदान्तको चिन्तन गर, ब्रह्मचिन्तन गर भन्छ।
ए हजुर। ए कहीँ कतै तीर्थ व्रत गर्न मन लागेको, छोरा बुहारीले यस्तो गराइदिए हुन्थ्यो त्यो गराइदिए हुन्थ्यो भन्ने हुन्छ नि बुढेसकाल लागेपछि, त्यस्तो केही चाहिँ छोरा बुहारीहरूप्रति आशा अपेक्षा केही छ कि हजुरबुवाको?
लाग्यो हुन्छ हुन्छ। मुक्तिनाथ जाने इच्छा थियो, छ। मुक्तिनाथ लयो भनेको छोराले, ठुलो छोराले लगे, मुक्तिनाथ लगे, बिरामी भयो फेरि पिसाब थुन्ने ठ्याक्कै।
हजुर। ए हजुर
यहाँ त जाँदाको भोलिपल्टको रातिमा उहाँ लेते घाँस भन्ने यहाँ जाँदाखेरि ठ्याक्कै पिसाब थुन्यो, 8 घन्टा पिसाब थुन्यो।
हजुर हजुर
त्यहाँबाट त्यसलाई फेरि जुमसङ गएर अस्पतालमा ऊ चाहिँ त्यो पाइप घुसाइदियो।
हजुर
त्यहाँबाट फेरि त्यो काउबिनी गइयो, पिण्ड तर्पण गरेर न फेरि मुक्तिनाथ गएर त्यहाँ सहस्र धारा नुहाएर त्यहाँबाट त्यो शीतकुण्डमा डुबेर त्यहाँ फेरि तल आइयो।
हजुर। ए
आएर न फेरि घर आएपछि फेरि त्यो तप्तकुण्ड भन्ने तल तातो पानी, त्यो तातो पानीमा डुबेर फेरि आयो, घर आइयो।
हजुर हजुर। ए
त्यसमा चाहिँ अब त्यो पाइप लगाएको तपाईँ जानु सक्नुहुन्न भनेको थियो डाक्टरले, तर म चाहिँ अब सङ्कल्प गरियो मुक्तिनाथ गएरै छोड्छु, शरीर छुट्टै छुट्छ, यो एक दिन छुट्नुपर्ने हो, शरीर छुट्छ छुट्छ भनेर आँटेर गइयो।
हजुर हजुर हजुर। ए गएर आउनुभयो। हजुरबुवा, यति बेला हामी यो कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ होइन, यो कुराकानीलाई यति टुङ्ग्याउनु पर्छ। हजुरबुवासँग धेरै कुराकानी गर्न त मन थियो तर समय सकिन लागेको छ कार्यक्रमको होइन। हजुरबुवालाई अन्त्यमा केही भन्न मन लागेको कुरा भनौँ भनौँ लागेको तर छुटेको, छोरा बुहारीलाई, नाति नातिना अथवा चाहिँ छोरी ज्वाइँ कोही हुनुहुन्छ होइन, रेडियो सुनेर बस्नुहुने श्रोता आफन्तहरूलाई केही भन्न मन लागेको कुरा भनौँ भनौँ लागेको तर छुटेको, त्यस्तो कुरा केही छ कि हजुरबुवा?
छैन छैन छैन, अहिले आएन होइन,
हजुर। कसैलाई केही भन्न मन लागेको कुरा केही छैन त्यस्तो?
छैन छैन, त्यस्तो मनमै आएन अहिले, मनमा आएन।
ए हजुर। हुन्छ हजुरबुवा, कार्यक्रममा सहभागी बन्नुभयो, आफ्ना जीवनका अनुभव अनुभूतिहरू राखिदिनु भयो, कार्यक्रममा सहभागी भएर आफ्ना कुरा राखिदिनु भएकोमा हजुरबुवालाई धेरै धेरै धन्यवाद छ। यहाँको चाहिँ आगामी जीवन अझै सहज तरिकाले बितोस्, अझै सुखमय तरिकाले बितोस्। यहाँको भावी सहज र सुखमय जीवनका लागि मेरो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना छ। अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ हजुरबुवा।
हस् हस्, नारायण भगवान परमात्मा,
हुन्छ हजुरबुवा, हस्।
हस् हस् भगवान नारायण।
आजको कार्यक्रम पाका पुस्तामा हामीले भरतपुर महानगरपालिका वडा नम्बर 4 अद्वैत चोक लंकू चितवनमा बस्नुहुने 76 वर्षीय हजुरबुबा धनंन्जय सापकोटासँग उहाँको जीवन भोगाईको बारेमा कुराकानी गर्यौं। हजुरबुबा धनंन्जय सापकोटासँग गरिएको यो कुराकानीसँगै आजका लागि कार्यक्रम पाका पुस्ताको निर्धारित समय यहीँ सकिन लागेको छ। यतिन्जेलको प्राविधिक सहयोगका लागि प्राविधिक सहकर्मी राजेन्द्रलाई धेरै धन्यवाद। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई पनि धन्यवाद। अर्को हप्ताको सोमबार ठिक यसै समयमा एकजना हजुरबुबा हजुरआमासँगको कुराकानी लिएर हामी पुनः आउनेछौँ। तबसम्मका लागि कार्यक्रमबाट म गोकुल मोहित भण्डारी पनि बिदा हुन्छु। नमस्ते, तपाईको यो साता शुभ रहोस्।